यस्तै रहेछ रूप रङ्ग भन्ने नि सौभाग्य हो म आमा बन्ने नि। यस्तै हे कति साह्रै अटेरी गरेको। दाइ र भाइ मिलेर यहाँ मलाई के के गरौँला भनिरहेछ, सोचिरहेछ। पिर छैन, सबैजना छ मेरो लागि, हो कि होइन? हे।
यस्तै रहेछ रूपरङ्ग भन्ने नि सौभाग्य हो म आमा बन्ने नि भन्दै गायिका निर्जला गुरुङले भावुक गीत गाइन्। दर्शकबिन नमस्कार। पछिल्लो समयकी चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङले पछिल्लो समयमा गाएको लाइभ दोहोरी यति बेला चर्चामा रहेको छ। दर्शकबिन नमस्कार। आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयकी चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र चिज गुरुङको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङको जति चर्चा गर्यो उति चर्चा कम पर्न सक्छ। गायिका निर्जला गुरुङ र चिज गुरुङले गाउने क्रममा गायिका निर्जला गुरुङले म आमा बन्ने पनि सौभाग्य हो भन्दै यसरी भावुकपन महसुस गरेकी थिइन्। के साँच्चीकै गायिका निर्जला गुरुङ र चिज गुरुङको यो सबै लाइभ दोहोरीबाट खुले जस्तै वास्तविकमा होला त? देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमनमा बस्न सफल यो जोडी यति बेला नेपाल स्टेज प्रोग्राम लाइभ दोहोरीमा नै व्यस्त रहेको छ। अब भने गायिका निर्जला गुरुङ र चिज गुरुङको लाइभ दोहोरी सँगसँगै स्टेज प्रोग्राममा पनि व्यस्त रहने बताएका छन्। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको अफिसियल म्युजिक भिडियो भने अहिलेसम्म आएको छैन। गायिका निर्जला गुरुङ र चिज गुरुङको सहकार्यमा नयाँ म्युजिक भिडियो आइदिए दर्शकहरूले सुनमा सुगन्ध हुने थियो भन्दै आग्रह समेत गरेका थिए। गायक चिज र निर्जला गुरुङको न त अन्तर्वार्ता नै आएको छ, न त यो सबै चिज गुरुङ र निर्जला गुरुङको वास्तविक प्रेमबारे खुलाएका छन्। दोहोरीबाट नै दर्शकहरूलाई खुल्दुली मचाएका चिज र निर्जलाको अबको केही दिनमा भने निकै धमाकेदार लाइभ दोहोरी तिजोको विशेष कोसेलीसँगै आउने बताएका छन्। गायक चिज र निर्जला गुरुङ यति बेला स्टेज प्रोग्राममा व्यस्त पनि छन्। देश तथा विदेशमा भएका कार्यक्रमहरूमा कतिको व्यस्त छन् त भन्ने बारे भने खुलेको छैन।